काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको हो। सरकारमा सहभागी सबैभन्दा ठूलो दल एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्तको दिशामा छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई एमाले, रासपा, एकीकृत समाजवादी, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतको समर्थन थियो। एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासपा र एकीकृत समाजवादीले मात्र साथ दिएको अवस्था छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने सङ्केत गरिसकेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा उपेन्द्र यादवको जसपा लोसपामा पनि काङ्ग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्नो मन्त्रीहरूलाई राजीनामा गराइसकेको छ। प्रधानमन्त्रीले संसद फेस गर्ने अडान लिए पनि 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासपाका 21 र एकीकृत समाजवादीका 10 गरी 63 सांसदको मात्र समर्थन रहन्छ। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार अनुसार संसद फेस गर्ने बताएका छन्। बिहिबार बिहान गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डोल प्रसाद अर्यालले प्रधानमन्त्रीसँग भेटवार्ता समेत गरिसकेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हामी सहयात्री पनि हौँ, सँगै जानु हाम्रो जिम्मेवारी पनि हो। मैले सदनलाई जवाब दिन्छु, सदनलाई फेस गर्छु, अहिले राजीनामा नदिनुहोस् भनेर राजीनामा फर्काइदिएका थिए। रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारका अनुसार प्रधानमन्त्रीको संवैधानिक अधिकारलाई सम्मान गर्दै संसद फेस गर्ने कुरामा साथ दिने बताए। रासपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन पर्ने आग्रह गरेको परियारले बताए। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत चाँडो लिनुहोस्, आफ्नो संवैधानिक अधिकार चाँडो प्रयोग गर्नुहोस् भनेर फर्क्यौँ। बाँकी कुरामा हामी आन्तरिक छलफल गर्दैछौँ। प्रधानमन्त्रीले विश्वासको मत लिने नीति लिएपछि नयाँ सरकार गठन साउन तेस्रो सातासम्म लम्बिने देखिन्छ। संविधानको धारा 102मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भनिएको छ। एमाले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिँदा साउन तेस्रो सातातिर मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीको नयाँ सरकार बन्ने देखिन्छ। प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगरे 2/3 समर्थन जुटाएर नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई गुहार्ने काङ्ग्रेस एमाले बीचमा चर्चा चलिरहेको छ। काङ्ग्रेस र एमाले प्रधानमन्त्री प्रचण्डलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन संस्थागत आग्रह गरेका छन्। यद्यपि काङ्ग्रेस र एमाले प्रधानमन्त्रीलाई संविधानले दिएको अधिकार प्रयोग गर्न दिने सङ्केत समेत गरेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले नयाँ सरकार गठनको विषय प्रधानमन्त्रीमा निर्भर भएको बताए। हामीले गर्ने निर्णय गरिसक्यौँ। नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिएको छ। मन्त्रीहरूले पनि राजीनामा दिइसक्नु भएको छ। बाँकी कुरा प्रधानमन्त्रीजीमा भर पर्छ, उनले भने। प्रधानमन्त्रीजीले के गर्नुहुन्छ भन्ने कुरा उहाँको हो। उहाँले संसदमा विश्वासको मत लिन जानुभयो भने केही समय लाग्छ। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको एक महिनाभित्र विश्वासको मत लिन सक्ने अधिकार उहाँलाई संविधानले दिएको छ। प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार उपयोग गर्न चाहे काङ्ग्रेस र एमालेको आपत्ति नहुने लेखकको भनाइ छ। प्रधानमन्त्रीले संविधानले दिएको समयलाई उपयोग गर्छु भन्नुभयो भने हामीले नाइ भन्न पाइँदैन, नाइ भन्नु पनि हुँदैन। तर यत्रो बहुमत बाहिर गइसकेपछि खालि विश्वासको मतले के नहुन्छ भन्ने प्रधानमन्त्रीलाई पर्यो भने राजीनामा दिनुहोला। त्यसपछि चाँडै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ, उनले भने। काङ्ग्रेस र एमाले बीच काङ्ग्रेस र एमाले संस्थागत रूपमै मार्ग प्रशस्त गरिदिन गरेको आग्रहलाई प्रधानमन्त्री प्रचण्डले मनन गर्ने लेखकको विश्वास छ। एमाले महासचिव प्रदीप गेवालीले प्रधानमन्त्रीको राजीनामा आउने विश्वास व्यक्त गरे। हामीले सार्वजनिक आह्वान गरेका छौँ, यो स्थितिलाई बुझ्न होला। हामीले कुनै पनि दलसँग सम्बन्ध चिसो नहोस् भन्ने चाहेका छौँ, उनले भने। असमझदारी बढोस् भन्ने चाहेका छैनौँ। काङ्ग्रेस र एमाले मिलेपछि वर्तमान सरकार जोगिने आधार सकिएको भन्दै उनले मुलुकको अन्यलता हटाउन मार्ग प्रशस्त गर्नुपर्ने प्रश्न पारे। यति ठूलो कुरा भइसकेपछि सरकार त चल्दैन, सबैलाई थाहा भएकै कुरा हो। ब्युरोक्रेसीले पनि निर्णय गर्दैन, सुरक्षाकर्मीले पनि त्यस्तो निर्णय गर्दैनन्। नियमअनुसार दैनिक काम मात्र हुन्छ, यसले अन्यल हुन्छ। यो अन्यल हटाउनु प्रधानमन्त्री स्वयंको जिम्मेवारी हुन्छ, उनले भने। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिए संविधान अनुसार अगाडि बढ्ने गेवाली बताउँछन्। प्रधानमन्त्रीजीले राजीनामा दिनु भएन भने काङ्ग्रेस र एमाले बीचको सहमतिको निर्णय कार्यान्वयन गर्न क्रमशः अगाडि बढ्छौँ, थप निर्णय गर्दै जान्छौँ, उनले भने। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल सर्वसहमत चयन भएका छन्। काठमाडौँमा जारी महाधिवेशनबाट नेपाल पुनः अध्यक्षमा चयन भएका हुन्। त्यस्तै महासचिवमा घनश्याम भूषाल सर्वसहमत चयन भएको समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले बताए। उनका अनुसार सम्मानित नेतामा झलनाथ खनाल दोहोरिएका छन्। बाँकी रहेका पदमा शुक्रबार बिहानसम्ममा टुङ्गो लगाइने बताइएको छ। भूषालले अध्यक्ष पदमा दावी गर्दै आए पनि अन्त्यमा नेपाल नेतृत्वमा जान उनी सहमति भएका थिए। असार 16 गतेदेखि सुरु भएको पार्टीको 10औं महाधिवेशन आज सकिँदैछ। 5 दिन चलेको महाधिवेशनले मुख्य 3 पदको छिनोफानो गरे पनि बाँकी पदाधिकारी र केन्द्रीय सदस्य छान्न भने सकेको छैन। भोलिसम्ममा सहमतिकै आधारमा पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्ने गरी नेतृत्व पंक्ति छलफलमा रहेको नेताहरूको भनाइ छ। एकीकृत समाजवादीले 10औं महाधिवेशनबाट 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। 1849 प्रतिनिधि सहभागी भएको महाधिवेशनमा विभिन्न प्रतिवेदनहरू पनि पेश भएको थियो। प्रतिवेदनमाथि 12 समूह बनाएर छलफल गरिएको थियो। केन्द्रीय कमिटी चयन भएपछि महाधिवेशनको घोषणापत्र सार्वजनिक गरिने बताइएको छ। गृहमन्त्री रवि लामिछानेको मुद्दामा दुई न्यायाधीशको राय बाझिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको फरक फरक राय आएपछि अन्तिम सुनवाई हुन नसकेको हो। न्यायाधीश मल्लले सरकारी ठगी जस्तो मुद्दामा पीडितको न्यायको हक, कानुनको सर्वोच्चता र मानवाधिकारको मूल्य मान्यता र दण्डहीनताको अवस्थाप्रति अदालत सधैँ गम्भीर रहेको उल्लेख गर्दै आफ्ना मातहतका अनुसन्धान गर्ने निकायलाई निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिनु उपप्रधान तथा गृहमन्त्रीको नाममा परमादेश जारी गरेकी छन्। निज विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महाधिवक्ताको कार्यालयका नाममा समेत यो आदेश जारी गरिएको छ। साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जाहेरवाला पीडितहरू समेतबाट लिई महाधिवक्ताको कार्यालय मार्फत र यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशनालय समक्ष पेश गर्नु गराउनु भनी न्यायाधीश मल्लले राय दिएकी छन्। त्यस्तै मल्लको रायमा न्यायाधीश सुवेदीले आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्यबोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर्ने उल्लेख गरेकी छन्। जाहेरी दरखास्तमा जाहेरवालाले लेखेको बेहोरा र आशंका व्यक्तिगत किटान गरिएको व्यक्ति मात्र अपराधमा संलग्न हुन्छ भन्न मिल्दैन। जाहेरी वा उजुरी बेहोरा अपराध बारेको सूचनासम्म हुने भएबाट जाहेरी बेहोरामा मात्र सीमित रहेर अपराध अनुसन्धान तहकिकात हुने होइन। स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकिकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन बमोजिम न्यायको प्रत्याभूत दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवार र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्यबोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ, सुवेदीले रायमा भनेकी छिन्।
माननीय न्यायाधीश श्री सारङ्गा सुवेदी रहनुभएको छ र उहाँले आफ्नो रायमा राख्नुभएको विषय चाहिँ स्वच्छ निष्पक्ष अपराध अनुसन्धान तहकिकातको बृहत्तर मूल्य मान्यता स्थापित गर्दै कसुरदारलाई कानुनको दायरामा ल्याउने र पीडितलाई कानुन बमोजिम न्यायको प्रत्याभूति दिने दिलाउने कार्यमा संवेदनशील भई संविधान र कानुनका वैध अपेक्षाहरूको सम्मान गर्दै सार्वभौम सत्ता सम्पन्न आम नागरिकप्रतिको जिम्मेवारी र जवाबदेहिताप्रति प्रतिबद्धता व्यक्त गर्दै नैतिक कर्तव्य बोध गरी गृहमन्त्रीले मार्ग प्रशस्त गर्न परमादेशको आदेश जारी हुने ठहर छ। मान्य न्यायाधीश श्री सपना प्रधान मल्लको रायसँग फरक मत भएकोले सर्वोच्च अदालत नियमावली अनुसार सुनवाईको लागि पूर्ण इजलास समक्ष पेश गर्नु भन्ने राय भएको छ। श्रीमानहरूको राय बाजी फैसला भएको छ र अब पूर्ण इजलासमा पेश हुने अवस्था रहेको छ। र मूलत यो रिट निवेदनबाट खास गरी उठाइएको प्रश्न रिट निवेदकले चाहिँ यो जुन पत्र मानवाधिकार कार्यालयबाट जारी भएको थियो त्यो पत्रको भ्यालिडिटी के हुने भन्ने सन्दर्भमा रहेको छ। त्यसमा चाहिँ मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूले चाहिँ त्यो पत्र चाहिँ लिने अधिकार सबै नेपाली नागरिकलाई छ र त्यो सूचनाको हक अन्तर्गत त्यो लिने र दिने कार्य मिलेकै छ भन्ने राय छ भने त्यो राय चाहिँ त्यसरी दिन मिल्दैन भन्ने चाहिँ खास गरी चाहिँ हाम्रो फरक मत राख्ने हुने मान्य न्यायाधीश सारङ्गा सुवेदीज्यूको रहेको छ। त्यसैमा चाहिँ यो फरक राय आएको बेहोरा म सूचित गर्दछु। अब यो मुद्दा फेरि पूर्ण इजलासमा पेश भएर चाहिँ त्यो निर्णय जुन निर्णय आउँछ त्यो चाहिँ अन्तिम निर्णय हुनेछ। निलम्बनको विषयमा चाहिँ के छ त, त्यो त भन्न गाह्रो भयो। के छ अब यहाँ देखिनु पऱ्यो है भन्नु है। कुरा चाहिँ विवाद चाहिँ त्यतिको एउटा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा ल छैन, ल बनाऊ मन्त्रीहरूको हकमा भन्ने निर्देशन आदेश भयो होइन। यस्तो अवस्थामा निलम्बित हुने वा नहुने भन्ने पनि इस्यु रहेको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ कानुन छैन भन्ने कानुन बनाऊ निर्देशन आदेश जारी भएको छ मन्त्रीहरूको हकमा समेत भन्ने रह्यो भने होइन, त्यो चाहिँ संवैधानिक नैतिकताको हिसाबले पनि त्यो चाहिँ के भने उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने फरक राय रहेको छ सारङ्ग श्रीमानको। त्यति नै हो अहिलेलाई त यो आदेश फाइनलै भएन।